हामीले न्यायमाथि हामीलाई विश्वास छ, न्यायालयमाथि विश्वास छ, त्यस कारणले आत्तिनुपर्ने जरुरी नै म देख्दिनँ। प्रमुख प्रतिवादी हामीलाई बनाइएको छैन। हामी त्यो केसको प्रतिवादी, प्रमुख प्रतिवादी नै होइन। त्यो त राज्यलाई बनाइएको छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महान्यायाधिवक्ता लगायतकालाई बनाइएको। त्यसमा हामीलाई आत्तिनुपर्ने के छ र? नबिराउनु नडराउनु भन्छ नि, डर किन डराउने? नबिराएपछि किन डराउनु? अरू मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार OHCR को रिपोर्ट पनि पढ्नु होला। अर्को न्यायिक जाँच समिति त बनिसकेको छ नि, उसले छानबिन गरेर दिएको रिपोर्ट हो नि सबभन्दा अथेन्टिक त। नेपालको अदालतको बहालवाला न्यायाधीशको संयोजकत्वमा जुन न्यायिक छानबिन समिति गठन भएर तिनले दिएको रिपोर्ट पनि छ नि। यसमा चाहिँ के छ भन्दाखेरि दोषी जसले हमला गरेको छ उनलाई देखाइएको छ। हामी आक्रमणकारी होइन, आक्रमण भएका हाम्रा साथीहरूमाथि आक्रमण भएका थिए, जनतामाथि आक्रमण भएका थिए, त्यो गलत। यस्ता घटनाहरू भविष्यमा नदोहोर्याउन् भन्ने त्यो अनुसन्धान गरेर म त सहयोग गर्छु।
तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार, म सहयोग गर्न तयार। त्यो चाहिँ राजनीतिक हो। राजनीतिक शक्तिहरूले, पार्टीहरूले, सरकारले समाधानको बाटो खोज्ने, यो राजनीतिक मामला हो। त्यो राज्यले थाहा दिने उत्तर हो, मैले त समाधान गर्ने होइन। हामीले त के छ भने कुनै सरकारमा 2 महिना, अस्ति 2 महिना 1.5 महिना बस्यो, एकपटक 3 महिना बस्यो, पटकै भन्ने चाहिँ भयो, तर बस्यो कति 3 महिना 2 महिना। तथापि पनि चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायले त्यसको जवाब दिने त अरू छन् नि। तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले सभाको आयोजना गरेको थियो। पच्चिसौँ हजार भन्दा बढी मानिसहरू भेला भएका थिए। त्यसमाथि त्यस बेलाका माओवादी छापामारहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँका जनता र छापामारको बिचमा भिडन्तहरू भएर यो दुखद घटना घटेको हो। जहाँसम्म मधेसी जनअधिकार फोरमको कुरा छ र अहिलेसम्म जसपासम्म पनि हाम्रो नीति नै के हो भन्दाखेरि शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्षको बाटोबाट अगाडि बढ्ने।